भित्र बाँच्ने कसरी? वन काटे मूर्ति चोरे सामन्तीले रातिमा, वन काटे मूर्ति चोरे सामन्तीले रातिमा, जनतालाई तातो गोली हाने छातीमा, जनतालाई तातो गोली हाने छातीमा। सक्छौ भने सरकार समान हक गरिदेऊ, सक्छौ भने सरकार समान हक गरिदेऊ, सक्दैनौ त सरकार सत्ता छाडिदेऊ, सक्दैनौ त सरकार कुर्सी छाडिदेऊ।
यो गीत धेरै छ, मैले अलिकति मात्रै भन्छु।
नेपालका दिदी बहिनी हो नउठी भएन, नेपालका दिदी बहिनी हो, के छ र बाँच्ने आधार सङ्घर्ष नगरे, के छ र बाँच्ने आधार सङ्घर्ष नगरे। फर्केर हेर्न विश्वका अरू नारीलाई, फर्केर हेर्न विश्वका अरू नारीलाई, क्रान्तिको बाटोमा हिँडेका स्वतन्त्र हुनलाई, क्रान्तिको बाटोमा हिँडेका स्वतन्त्र हुनलाई।
यो पनि एउटा टुक्का मात्रै गाएँ। अब यो
पुछियो कलिलो उमेरैमा, चेलीको सिन्दुर पुछियो कलिलो उमेरैमा, दुःखको यो खबर पुर्याइदेऊ माइती घरैमा, दुःखको यो खबर पुर्याइदेऊ माइती देशैमा। कसले बनायो लाउरे बनाउने यस्तो परिपाटी, यो रीतिलाई तोड्नै पर्छ हुन्न चुप बसी। कसले बनायो लाउरे बनाउने यस्तो परिपाटी, यो रीतिलाई तोड्नै पर्छ हुन्न चुप बसी। भनिदेऊ युवालाई स्वदेशमै पर्छ, देशको विकास गर्नलाई काँडो कम्मर कस, देशको विकास गर्नलाई चाँडो कम्मर कस, चेलीको सिन्दुर पुछियो।
धन्यवाद। गीत धेरै मैले गीतलाई पस्क्यौँ र निर्णायकले निर्णय गर्ने नम्बर जोडिन्जेलको समय हामीले सदुपयोग गरेर मन्तव्यको रूपमा दिएका छौँ। यहाँ लामो भाषण हुँदैन र धेरै कुराहरू पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। त्यसकारण यो तीजको कार्यक्रम मार्फत हामीले पहिले पहिलेको चलन अनुसार तपाईँले घरका पीडाहरू, सासू बुहारीका कुराहरू, नन्न बुहारीका कुरा, नन्न र भाउजूका कुराहरू, कति विभेद हुन्थ्यो पहिला, हो त्यो विभेदहरूलाई पस्किन पाइन्थेन, भन्ने ठाउँ पाइन्थेन, भनेको घरभित्र अर्को दमन हुन्थ्यो। त्यसपछि त्यसलाई तीजको बेलामा धक्काएर आफ्नो मनको कुरा राख्न पाउने चाडको रूपमा यो कुरा स्थापित भएको छ। त्यसै गरी महिलाहरूले आफ्नो पीडाहरू पोख्ने कहाँ, वर्षभरिको पीडा, वर्षभरिको वेदना पोख्ने ठाउँ यो तीज कार्यक्रम मार्फत हुन्थ्यो, एउटा कुरा। अर्को कुरा मैले अन्याय र अत्याचारको गीत गाएँ। 46 पूर्व पञ्चायती व्यवस्थाको बेलामा राजनीतिक कुराहरू गर्न पाइन्थेन, अधिकारका कुरा गर्न पाइन्थेन। त्यसका त्यस्ता पनि दुःखका गीतहरू सँगसँगै सामाजिक राजनैतिक कुराहरू पनि सँगसँगै लाखे जात्रा तथा गाई जात्राहरूको अवसरमा सरकारले गरेका नराम्रा कामहरू कसरी नराम्रो गरेका छन् भने त्यतिखेरको कार्यक्रमहरू मार्फत आफ्ना व्यङ्ग्यात्मक रूपमा आफ्ना कुराहरू भन्ने एउटा महत्त्वपूर्ण मोर्चाको रूपमा, महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यो कार्यक्रमलाई पनि हामी सँगसँगै गाँसेर आइरहेका हुन्थ्यौँ। त्यसैले मैले केही गीतहरू तपाईँहरूलाई अलिकति संस्मरण गराएँ। म आग्रह गर्न चाहन्छु, अब त्यो उल्टो भएको छ। बुहारीहरूबाट सासू पीडित बेला, सासूहरू घरमा एक्लै बुढाबुढी टपलक्क, बुहारीहरू केटीकेटी लिएर बजारमा गएर डेरा गरेर बस्ने, केटीकेटी पढाउने, त्यतातिर गयो, छोराहरू बाहिर नै कमाउने पठाउने, छोराहरूलाई पढाउने, सासूहरू बुढाहरू चाहिँ घरमा चाहिँ दुःख। सरकारले वृद्ध भत्ता दिएको छ, त्यसैले अलिअलि धान्य आधार बनाएको होइन भने अलिकति स्थिति फेरिएको छ। त्यस कारणले अहिले समाजको मोडालिटी फेरिएको छ। मानिसहरू अहिले भन्ने गर्छन् केही भएन, केही पनि छैन, सरकार खत्तम हो, निको तपाईँहरू गीतले भन्यो, 17वटै टिमका गीतले भन्यो, म्याग्दे गाँउपालिकाले गरेका राम्रा कुराहरू, अहिलेसम्म भएका कुराहरू, हाम्रो डाँडामा भएको कुराहरूलाई त्यसलाई समावेश गरेर तपाईँहरूले धेरै कुरा राम्रा कुराहरू राख्नु भएको छ। म सबै टिमलाई हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु। सँगसँगै तपाईँहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुभएको छ। अझै म्याग्देलाई सफल बनाउनका लागि यसो यसो गर्नु पर्ने बाटो पनि देखाउनु भएको छ। त्यो पनि अर्को महत्त्वपूर्ण कुरा छ। तर पनि यति हुँदाहुँदै पनि हाम्रो समाजमा अहिले अलि उपाधिहरू पनि धेरै केही कुरा राख्नु माया पनि राख्नु भएको छ। नेगेटिभ कुरा अलिक बढी हुन लाग्यो कि राम्रो कुराको चर्चा हुन छोड्यो, नराम्रो कुराको चर्चा बढी हुन थाल्यो। अहिले हामीलाई चिन्ताको बात त्यो छ, हामी हाम्रो यो नेतृत्व पुरानो नेतृत्वले गरेका कामहरूको राम्रा कुराहरू हामी सँगसँगै बोकेर आएका छौँ। त्यसलाई सफलताका साथ टुङ्ग्याउनका लागि, टुङ्गोमा पुर्याउनका लागि हामी मनमा कुनै विभेद नगराइकन, द्वैतता नराखिकन हामीले त्यसलाई निरन्तर सम्पन्नताको लागि, सफलताको लागि हामी अगाडि बढेका छौँ भने केही नयाँ कार्यक्रमहरूमा हामी सँगसँगै लिएर बढेर म्याग्दे गाँउपालिकालाई नमुना गाँउपालिका बनाउने काममा लागिरहेका छौँ। म आग्रह गर्न चाहन्छु, वास्तवमा अहिले भएका राम्रा कुराहरूको प्रचार प्रसार तपाईँले अहिले हामीले गीतमा भने चाहिँ घर गाउँमा पनि भन्नु पर्यो। गीतमा त यहाँ फर्स्ट सेकेन्ड भइन्छ भनेर भन्नुभयो भने भन्नु मिलेन, होइन? तपाईँले गीतमा भनेको कुरा गाउँ गाउँमा टोल टोलमा छरछिमेकलाई भन्नु पर्यो। यसले हाम्रो विकासको गति अगाडि नयाँ बाटोघाटोमा पुगेका ठाउँ छैन, पानीको धारा पुगेको छ, अझै मर्मत गर्न पर्यो, लाइन गएर चाहिँ त्यो के गयो भने फेरि त्यसलाई पनि पैसा माग्नु, पाइप 200-300 पाइपको माग त्यहाँ पनि हामीले गरेर सारा जस्तो पनि दीर्घ रोगीहरूलाई 55,000 दिने कुरादेखि लिएर है अरू गाई भैँसीको गीत त तपाईँहरूले गाइ नै सक्नुभयो, साराका सारा हामीले गरिरहेका छौँ। तर पनि त्यतिखेर मान्छे नेगेटिभ भयो, त्यो नेगेटिभ हुने केही पनि भएन, केही पनि भएन, केही पनि भएन, सबै नेता भनेको चोरै चोर भयो, डाका भए, बदमासले चिन्थ्यो भने त्यस्तो हो त। अहिले मैले वृद्ध भत्ताको कुरा हेर्ने गर्नु, यही बाटो अहिले भनेको बाटो अहिले हाम्रो यो हाइवेको कुरा हेर्नुहोस् होइन, प्रधानमन्त्री केपी शर्मा ओली 72 सालमा प्रधानमन्त्री हुनु, नाकाबन्दी भारतले नाकाबन्दी लाग्न, नाकाबन्दी तोड्दै चाइनासँग सम्झौता गर्दै यो बाटोको पनि तपाईँको सम्झौता गरेर अहिलेसम्म बनाउन सफलता 40 महिनामा पोखरा पनि भइरहेको छ। गाउँमा सारा कुरा संयन्त्रहरू खुलेका छन्। वृद्ध भत्तादेखि लिएर सामाजिक सुरक्षा कुरादेखि लिएर तपाईँको चाहिँ स्वास्थ्य बिमाको कार्यक्रमदेखि लिएर धेरै कार्यक्रमहरू, स्कुल पढ्ने विद्यार्थीहरूलाई 6 कक्षासम्म पढ्ने विद्यार्थीलाई खाना खुवाउने कुरादेखि लिएर स्कुल बसहरू खरिद गर्ने कुरादेखि लिएर छात्रवृत्तिको व्यवस्था गर्ने कुरादेखि लिएर यति धेरै सुविधाहरू हामीले प्राप्त गरेका छौँ। मलाई अनुभव छ, मैले अन्त पनि भनेको छु। म स्कुल पढ्न आउँदा काठोचोकमा मैले अहिले पछि बसेको घरबाट जामनेसम्म आउनका लागि बाटो थिएन, खेतको डिलडिलबाट हिँड्न पर्थ्यो, बर्खाको याममा छाता छत्री केही पनि हुन्थेन, केराको पात टाउका राखेर झोला भित्र स्कुल आउनु पर्थ्यो, कहिले कहिले लड्दै हिँडाएको गाडी। आज हाल कहाँबाट कहाँ पुग्यो विकास हेरौँ। त्यसै धेरै कुराहरू अगाडि बढिसके। ठाउँ ठाउँमा हस्पिटलहरू, स्कुल कलेजहरू जम्मै कुरा पढ्नका लागि पहिला पोखरा काठमाडौँ जानु पर्दा आज गाउँघरमा छ। दुःखको कुरा के छ भने यही मिनमार्गे पढेका पास भएका भाइ बहिनीहरू यहाँ भर्ना हुनु अन्त जानुहुन्छ, राजामा पढेकाहरू त्यहाँ पढ्नु बाहिर जानुहुन्छ। घर अगाडि कलेज आएको छ, क्याम्पस आएको छ, तर हामी त्यहाँ पढ्दैनौँ। त्यस कारणले यस्ता कुराहरूलाई हामीले चाहिँ स्वतन्त्र विकासले गति दिएको छ, फड्को मारेको छ, धेरै अगाडि बढेको छ। हाम्रै पालिकाको कुरा अहिले आइसकेको छ। एक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम हेर्नु अरू कसैले गरेका छ, हामीले देशभरि 6वटा पालिकाले गर्दा हामीले गरेका छौँ होइन। त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो 32 48वटा घर हामीले चाहिँ हस्तान्तरण गरेर घर विपन्न आवासको निर्माण गरेर हामी दिइसकेका छौँ। यो वर्ष फेरि 12 60वटा घर पुनर्निर्माण हाम्रो अगाडि बढेको छ। व्यापक कुराहरू छन् हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यस कारण यो त्यसै गरी लागत साझेदारीको कार्यक्रम 1 करोड 70 लाखको पोहोर थियो, हामीले अहिले पनि 1 करोड 80 लाखको त्यो कार्यक्रम राखेका छौँ। अरूले भन्दा भिन्न कृषिको क्षेत्रमा मैले सुने अब नगरपालिकाले 30 लाख 35 लाख बजेट छुट्यायो भने हाम्रो गाउँपालिकाले 1 करोडसम्म छुट्याएको छ। त्यसरी विकास कहाँ गएको छ भन्दा किसानको क्षेत्रमा, पर्यटक क्षेत्रमा, पशुको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यस्ता ठाउँमा हाम्रो विकासका कामहरू लागिरहेका छन्। यसलाई व्यापक प्रचार प्रसार गर्दै त्यो कार्यक्रमलाई समयमै सम्पन्न गर्नका लागि हामी जुट्नुपर्ने कुरा छ भन्ने कुरा राख्न चाहन्छु। अन्तमा आज हामीले यो कार्यक्रम गरिरहँदा हामीले तीजको कार्यक्रम।
यो ठिक भयो कि भएन वा के गर्नुपर्छ, यी सबै कुराहरूको समेत पनि मध्यनजर राख्दै म्याग्दे गाँउपालिका अगाडि बढ्न चाहन्छ, साँच्चै न्याय र समानताको एउटा वातावरण निर्माण गर्न चाहन्छ, समतामूलक समाज निर्माण गर्न चाहन्छ। त्यसका लागि महिला र पुरुष सबै जुरुक्क उठेर म्याग्दे गाँउपालिका एउटा सुन्दर घर हो, यो स्वर्गरूपी घरलाई अझै स्वर्ग बनाउन, अझै स्वच्छ बनाउन, सफा बनाउन, समृद्धिको दिशातर्फ बनाउन हामी एकताबद्ध भएर अगाडि बढौँ। यिनी कुरा राख्दै।